त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी अहिले नेपालगञ्जतर्फ प्रस्थान गरिरहेका छौँ।
विमानस्थलबाट
बरु बाइक लिएर जानुपर्ने है।
उता डोल्पातिरको यात्रा हो हाम्रो।
हजुर,
यो सुर्खेत हुँदै जाजरकोट हुँदै जाने रहेछ डोल्पा।
प्लेन त डोल्पासँग प्लेन पायो भने प्लेनमै जाने भनेको
उतातिर जाने गाडी चाहिँ बढी जस्तो रहेछ, आइस गाडीहरू बढी चल्दो रहेछ उता जाने।
जाँदैन रहेछ अनि।
देखिरहेको चाहिँ तल्लो बगर हो है यो। ल दुनै बजारबाट लगभग कति हामी 7 बजीतिरै निस्केको, 8-9 हुन्छ, लगभग 2.5 घन्टा हिँडिसकेको छौँ। यो चाहिँ फोक्सुन्डोबाट माथि तालबाटै आएको खोला अरे यो। यो खोलाको तिरैतिर हिँडिरहेको छौँ। त्यो ट्रेकिङको बाटो त्यस्तो उकालो छैन त्यहाँतिर चाहिँ, ठ्याक्कै यो खोला सँगसँगै एक लेभलको उकालो छ, ठ्याक्कै टिक्कको उकालो छ। त्यो उकालो सँगसँगै एक लेभल उकालो हिँडिरहेको छ। त्यति अप्ठ्यारो, कतै कतै अप्ठ्यारो भए पनि यो ट्रेकिङमा अहिलेसम्म त त्यति धेरै अप्ठ्यारो बाटो भेटेको छैन। कतै कतै अलिअलि अप्ठ्यारो छ बानी भन्नु चाहिँ। अन्त ठिक ठिकै छ। यो खोलाको आवाज सुन्दै है, खोला पनि राम्रो कलरको छ, सुन्दै सुन्दै अघि बढिरहेछौँ। हामी तिनजना आएको, तिनजनामा कोही अगाडि कोही पछाडि, एकजना पछाडि नै छ, एकजना उयो अगाडि आइपुग्छ भाइ भाइ म बिचमा। सुरुवाती मात्रै हो हिँडाइ, लगातार 3 दिन हिँड्नुपर्छ। हेर भाइ चाहिँ यार कति हिँडेको यार भाइ यार, त्यत यस्तो के खाएर आयो भाइ यस्तो जोरले हिँड्ने। हिँगती भाइ हो, भर्खर 16-17 वर्ष हेर सबभन्दा अगाडि हिँड्दा है, यत्रो भारी पनि छ। ल टोलीहरू एकछिनको थकाइ मेटाइसकेपछि फेरि हिँड्ने तर्खरमा छन् टोलीहरू। ल पछाडिपट्टि डोल्पामा पाइने गरे
केटाहरू दुईजनाले सरेको छ नि त।
यहाँ छ नि डोल्पाको भाइहरू, हामी छौँ यहाँ।
आयो
यहाँ भाइ छ। हिँड्नु समय हिँडिसक्यो, कति घन्टा हिँड्नु भाइ हामी?
पानी पर्न आँट्यो। अब त बिहान
4 घन्टा हिँडिसक्यो होला। खुट्टाको हालत थाकिसक्यौँ, अब बिचबिचमा बस्नुपर्छ है।
आज त यो बाइककै हो, बाइक
यहाँ वरपर चाहिँ टावर भन्ने आउँदै आउँदैन। टावर कहाँ आउँछ रे भाइ अब?
फ्री वाइफाई हो क्या?
माथि माथि होटल पनि एकदमै कम भेट्दो रहेछ, एकदमै डिस्टेन्समा मात्रै भेटिन्छ होटल। तल अघि हामी खाना खाएको ठाउँबाट खासै भेटेको छैन होटल। यहाँ माथि एउटा सूचना आयो होटल छ भनेर, हेरौँ। ल यो चाहिँ छेप्का रहेछ, 2600 मिटरको हाइटमा रहेछ यो छेप्का। छेप्काबाट यहाँ आइपुग्नलाई झन्डै लगभग दुनैबाट 7-8 घन्टा लाग्यो। यहाँबाट आज हामी एकछिन यहाँ छेप्कामा अलिकति यहाँ एकछिन बस्छौँ। होटलहरू पनि रहेछ, नेटहरू पनि पाउँछ अरे। त्यसपछि चाहिँ आज हाम्रो बसाइ चाहिँ माथि, यहाँबाट अझै 4 घन्टाको बाटो रहेछ। रियाचिन भन्ने ठाउँ चाहिँ। Hello hello, good morning everyone. आज हाम्रो यात्राको चौथो दिन भइसकेको छ। यहाँ खच्चडले चाहिँ सामान बोकेर ल्याएको रहेछ।
बाटो यस्तो छ, खोलाको किनारै किनार। कहाँबाट ल्याएको खचड? फेवातालबाट? से फोक्सुन्डो। Hello, welcome to day 5। अब हामी फोक्सुन्डो तालको नजिक नजिक पुगिसकेका छौँ। फोक्सुन्डो ताल अब जम्मा यहाँबाट 7 किलोमिटर छ। यो फोक्सुन्डो ताल नपुग्दै हेर्नु न भिड, यस्तो खतरा भिड छ। अब यो हामी फोक्सुन्डो ताल जाँदाखेरि चाहिँ यो जुन फोक्सुन्डो तालबाट आउने खोला छ नि, यो सुनिराखेको आवाज, यो खोला चाहिँ माथि फोक्सुन्डो तालबाटै आएको अरे। त्यसको हुँदा यो खोला नछोडिकन पछ्याउँदै पछ्याउँदै गयो भने हामी फोक्सुन्डो ताल पुग्छौँ। हामी हिजो दुनै सदरमुकामबाट 13 घन्टाको पैदल यात्रा गरेर चाहिँ 13 घन्टाको पैदल यात्राबाट चाहिँ हामी यता राँची आएर बस्यौँ। अलिकति हिजो अलिक हामीले हिँडाइ अलिक बढी नै भएछ, अलिक गाह्रो गाह्रो हुने रहेछ राँची आइपुग्न चाहिँ। छेप्कोसम्ममा चाहिँ दुनै बजारबाट छेप्कोसम्म हिँडेर आउन ठिक ठिकै रहेछ। छेप्कोबाट नै माथि राँची बस्ने गरी आउनु भने चाहिँ अलिकति सर्कस भन्ने चाहिँ अलिकति एक्स्ट्रा हुने रहेछ, गाह्रो हुने रहेछ। यहाँतिर चाहिँ अब नेटवर्कहरू खासै छैन, बत्तीहरू नि खासै छैन। अब दिउँसो हो भने सोलरहरूबाट चार्ज हुने रहेछ। अब ठाउँ ठाउँमा वाइफाईहरू चाहिँ राखिएको रहेछ। ल, हाम्रो पाँचौँ दिनको यात्रा पनि सुरु भइसकेको छ। पैदल यात्रा हामी लगभग 3 घन्टा हिँडिसक्यौँ राँचीबाट। त्यहाँबाट हामी माथि ताप्रिजा नजिक आइपुगेका छौँ अहिले। त्यहाँभन्दा अलिकति तल चाहिँ हामी खाजासाजा खाएर अगाडि बढिरहेका छौँ। एकदमै राम्रो छ। अब ताप्रिजाबाट चाहिँ अब हामी फोक्सुन्डो ताल पुग्नलाई चाहिँ अब 3 घन्टा जति हिँड्नुपर्ने भन्ने बुझेका छौँ। 3 घन्टापछि हामी फोक्सुन्डो ताल पुग्छौँ। यो ताप्रिजा कटेपछि चाहिँ ल्यान्डस्केप अलिकति चाहिँ राम्रो राम्रो हुँदै गइरहेको छ। निकै सुन्दर लाग्यो। यो हेर्नुहोस् चट्टानहरू है, झार, ल्यान्डस्केपै अर्को छ क्या, बबाल ठाउँ। फेरि हिँडाइ पनि यहाँको एकदमै सर्को छ, कडा हिँड्नुपर्छ यहाँ पुग्नलाई। ताप्रिजा आएपछि अलिकति नेटवर्क पनि दिने रहेछ, फोन चाहिँ लाग्ने रहेछ, त्यहाँबाट तलतिर फोन लाग्दैन। खच्चड ताल आउन आउन लाग्ने बेलामा चाहिँ यस्तो उकालो चढ्नु रहेछ। यहाँ फेरि मेलामा हिँड्ने मान्छेहरू त्यहाँ तलतिर आउँदैछ। टोली यत्रो उकालो चढ्यो हामीले। उहाँहरू चाहिँ सबैजना हामी जहाँ जाँदैछौँ नि शे गुम्बा, त्यहाँ चाहिँ 12 वर्षमा लाग्ने मेला से मेला, त्यो मेलामा जानुभएको उहाँहरू सबै हिँड्नुभएको रहेछ। सबैको आफ्नो घोडा हुँदो रहेछ एउटा, सबैजना घोडामा सवार गरेर जानुभएको सामानहरू बोकेर। त्यहाँ चाहिँ अब 12 वर्षमा लाग्ने मेला, त्यसको अब उहाँहरूको यो यहाँको बासिन्दामा चाहिँ त्यसको विशेष छाप रहेछ। त्यहाँ गएपछि पापहरू कटिन्छ भन्ने गहिरो विश्वास रहेछ उहाँहरूको। अनि त्यहाँ चाहिँ उहाँहरूको आफन्तहरू भेटघाट हुने सबै हुन्छ अरे। अनि सबैजना चाहिँ उहाँहरू हिँड्नु भएको घोडामा यस्तो उकालोमा। ल्यान्डस्केप यस्तो बवाल छ कि अब वरिपरि यस्तो छ। त्यहाँ के को प्वाल हो यो, खोला भयो यो, से फोक्सुन्डोबाट बग्दै आएको खोला यो। हामी त्यहीँ पुग्छौँ। त्यति सजिलो चाहिँ छैन रहेछ डोल्पा घुम्नलाई। अब यहाँ विशेष घुम्न आउने भनेको फोक्सुन्डो ताल हेर्नलाई हो। फोक्सुन्डो ताल पुग्नलाई पनि अझै 2-3 घन्टा हिँड्नुपर्ने छ। त्यहाँसम्म हामी पुगिसकेको छैन अहिलेसम्म। त्यहाँसम्म पुग्नलाई नै गाह्रो छ। जान सक्यो भने चाहिँ अप्पर डोल्पा नै सबभन्दा राम्रो यता। यो अहिले हामी लगभग 3500को हाइटमा छौँ। अब अप्पर डोल्पा अहिले हामी जुन जाँदैछौँ शे गुम्बा 5300को हाइट छ यहाँ चाहिँ, लगभग त्यो हिमालय हिउँ पर्ने ठाउँ हो क्या अरू बेला है। अब अहिले त हामी बर्खायाममा छौँ, त्यहाँ हिउँ छैन। त्यहाँ अब सम्म मैदान माथिको अप्पर डोल्पाको ल्यान्डस्केप फरकै छ फेरि। त्यो पनि सबै हामी तपाईँहरूलाई सक्ने जति देखाइहाल्छौँ है। हिँड्ने हिँड्नेछौँ। हिजो यति हिँड्यो कि है, दुनै बजारबाट र्याची भन्ने ठाउँ चेपकोमा नै होटल रहेछ, धेरै जस्तो चाहिँ त्यहीँ बस्दो रहेछन्। हामी चाहिँ त्यहाँ बसेनौँ, त्यहाँबाट माथि र्याची आएर बस्यौँ। र्याचीसम्म आइपुग्नु चाहिँ निकै दुःख भयो हामीलाई। लगभग 12-13 घन्टा हामी यस्तो अप्ठ्यारो बाटोमा एकदमै पैदल हिँड्यौँ। त्यहाँ र्याची आएर बसेर खानासाना खाएर बिहान हिँडेको लगभग 4.5 घन्टा जति भइसक्यो हामी हिँडेको। त्यो बसेको ठाउँबाट दुनै सदरमुकामबाट हिजो त्यहाँ र्याचीमा एक दिन भइहाल्यो हिँडेको। त्यसपछि र्याचीबाट अब 5 घन्टा जति तालमा पुग्नलाई चाहिँ, तालसम्म जानलाई चाहिँ तपाईँहरूलाई अब तालसम्म मात्रै घुम्ने हो भने चाहिँ तपाईँहरूलाई अब काठमाडौँबाट नेपालगञ्ज एक दिन प्लेनमा आउँदाखेरि नेपालगञ्जबाट 2 दिनमा आइपुग्यौँ हामी चाहिँ यो डोल्पाको सदरमुकाममा। त्यहाँबाट एक दिन तल अनि आज एक दिन भनेपछि 2, 4, 5 दिन, 5 दिन लाग्यो तपाईँको डोल्पा यो फोक्सुन्डो ताल हेर्नलाई नै। अब फर्किन 5 दिन, फर्किँदा 4 दिन लाग्यो भने एक दिन घुम्दा लगभग 10 दिन जतिको टुर हुने रहेछ फोक्सुन्डो ताल आउँदा नै। थाक्यो। फोक्सुन्डो तालबाट झरेर आएको खोला रहेछ, यसैको झर्ना बनाएर रहेछ यहाँ। लगभग अब हामी गन्तव्य नजिक नजिक छौँ। यही उतापट्टि भन्दैछ, यो उतापट्टि खाल्डो रहेछ फोक्सुन्डो ताल। यो ताल चाहिँ नेपालको सबैभन्दा गहिरो ताल भनेर हो है, सबैभन्दा गहिरो ताल। यस्तो अप्ठ्यारो छ यहाँतिर, अलिकति सुरक्षा गरेर रहेछ, नत्र होइन भने त उतातिर सुरक्षा केही छैन। अझै यो बाटो हुँदै नभएपछि चाहिँ ढल्किने जस्तो देखिन्छ। अप्ठ्यारो बाटो हेर्नुहोस्, यस्तो हिँड्नुपर्ने खोला यस्तो। ल धेरै दुःख गरेर कडा मेहनतपछि हामी फोक्सुन्डो ताल आइसक्यौँ। एकदमै सुन्दर रहेछ है, हेर्नुहोस् यही हो फोक्सुन्डो ताल है। यो फोक्सुन्डो तालको छेउमै चाहिँ यो रिग्मो भिलेज भन्ने गाउँ रहेछ। अब होटलहरू पनि सँगसँगै हुने रहेछ माथि है। अब यो सबै होटलहरू हो, यो होटलमा बस्ने होइन, माथि अलिक घुम्ने। अब यो ताल चाहिँ धेरै ठुलो छ अरे, त्योबाट माथि माथि माथिसम्म है। यसलाई अझै माथिबाट हेर्ने भ्यू पोइन्ट माथि छ अरे, हामी त्यहाँ पनि पुग्छौँ है। यो सबभन्दा नेपालको दोस्रो ठुलो ताल फोक्सुन्डो ताल, गजब छ है। ल
अनि भोलि चाहिँ तपाईँ कति बजी हिँड्नुहुन्छ दिदी?
शे फोक्सुन्डो तालबाट
म त
तालकै यो सबभन्दा कुनाको माथिल्लो ताल रहेछ है। त्यहाँसम्म आइपुग्नलाई हामीलाई लाग्यो 4 घन्टा।
ए घोडामा आउने हो?
अब आज हाम्रो बासी अब यो से फोक्सुन्डो छ नि रिग्मो गाउँ, यो कटिसकेपछि चाहिँ ताल कटिसकेपछि यता कुनै पनि बस्ती छैन अरे।
ए तपाईँ पुग्नुहुन्छ भोलि? पुग्छ माथि?
शे गुम्बा पुग्नलाई यस्तै ट्रेनमा बस्नुपर्ने।
हामी त 5 बजी उठेर गयो भने पुग्छ होला।
आज हामीले बसाइ यस्तो छ, ट्रेनमा छ।
हामी 5 बजी उठेर गयो भने पुग्छ होला।
यसरी बनाउनु हुँदो रहेछ उहाँहरूले। बसाइ राम्रै हुन्छ, सुखदै हुन्छ। अब आज भोलि हामी हाम्रो गन्तव्य शे गुम्बा पुग्छौँ कि पुग्दैनौँ, कहिले पुग्छ भन्छ कहिले पुग्दैन भन्छ, नत्र होइन भने फेरि हामी यस्तै ट्रेनमा बस्नुपर्ने हुन्छ।
छिटै हिँड्छ क्या हामी त। आज त्यहाँ तल फोक्सुन्डोमा निकै बस्यो।
अनि पर्सि बल्ल पुग्ला। डे 6 यात्राको छैटौँ दिन सुरु भइसकेको छ हाम्रो। यस्तो छ है, हामी यहाँ फोक्सुन्डो तालभन्दा अलि तालकै कुनामा रहेछ यतापट्टि। फोक्सुन्डो तालबाट यहाँसम्म आइपुग्नलाई हामीले 4 घन्टा लाग्यो। यहाँ आएर यहाँ टेन्ट भयो, यो टेन्टमा हामीले बास बस्यौँ है। सबै टेन्टहरू छ, चौरीहरू छ, यो टेन्टमा बास बस्नुपर्ने रहेछ। यहाँ बास बसिसकेपछि हामी बिहानै हल्का हल्का पानी नै परिरह, बाटो यस्तो छ अप्ठ्यारो, चिसो चिसो छ। यो लगभग 37-38 सयको हाइटमा आइसकेको छौँ। तातो तातो लगाएर अब हामी बाटो तताउँदैछौँ। आजको हाम्रो लक्ष्य जसरी पनि गन्तव्यमा पुग्ने, जति घन्टा हिँड्ने पनि रातिसम्म भए पनि हिँड्ने भन्ने तयारी छ। हिँड्न त हिँड्ने, तर खुट्टाले कतिको साथ दिन्छ हेरौँ है। अब ल तन्काएर बलियो भए 3 दिन त यसले हिँडिसक्यो, अझ कति हिँड्छ हेरौँ। पानी चाहिँ नपरिदियो हुन्थ्यो बाटोमा, पानी परे मुखसुख धोएको छैन, चिसो छ यहाँ। अलिअलि खाजासाजा खायौँ। हिजो बेलुका हामीले यहाँ खाना खाएको 400 रुपियाँ लाग्ने रहेछ खानाको 400। त्यसपछि च्याङ्राको मासु खायौँ 350 रुपियाँ प्लेटको। त्यसपछि सातु खायौँ बिहान उठेर, सातु र सुच्या, त्यसको हामीलाई लगभग 3 जनाको 500 रुपियाँ पऱ्यो। त्यसपछि हामी एउटा कोक पनि किन्यौँ, एउटा कोक सानो कोकको 350 पर्ने रहेछ, त्यो बोकेर हिँड्यौँ। बिचबिचमा पानीहरू नपाउने रहेछ बाटोमा, पानी खानुपर्छ भने त्यो बोकेर हिँड्यौँ। यो एकदम यो ताल रहेको छ है, अब देख्नुहुन्छ तालको छेउमा फाँट रहेछ क्या यहाँतिर। यो टेन्टहरू छ फेरि, टेन्टै टेन्ट छ यहाँ फेरि, टेन्ट ताल भयो। यो ताल यति ठुलो रहेछ कि सोचेकै थिइनँ कि। यो तालबाट वर कुनाबाट पर कुनामा आउन 4 घन्टा लाग्यो हामीलाई, यति ठुलो। यिनीहरूलाई चिसो पनि हुँदैन रहेछ। यी चौरीहरू दुईजना हिँडिसक्यो, के गर्ने। बल्ल हिमाल आइपुगे जस्तो भयो। अब हिमाल देखिँदै गएको छ, हेर्नुहोस् है, नजिकै छ हिमाल। हिमालको छेउमै हामी छौँ। मुख समेत धोएको छैन, चिसो छ। अब चाहिँ हामीले हिमालको रेन्जहरू राम्रै देख्छौँ होला। यहाँ वरिपरि खोलै खोला छ। 3जनाको टोली बिहानै हिँडिसकेका छौँ। 4000को लगभग 4000 समथिङ हाइटमा आइपुग्नुपर्छ हामी। तर पनि चिसो चाहिँ त्यति भएको छैन,
4000 होइन, अब त बढी भइसक्यो,
4000 बढी भयो होला।
यो लुगा बाक्लो लाएर हो कि है।
44-45
पुगिसक्यो।
हेर्नुहोस् है हिमाल। यो चाहिँ हामी बसेको क्याम्पपछि भेटेको अर्को क्याम्प। उहाँहरू टुरिस्टहरू हुनुहुँदो रहेछ, घुम्न जान लाग्नु होला पक्कै। सेमा यता छ यो क्याम्प, हामी बस्ने पछि भेटिने क्याम्प रहेछ। यस्तो छ भ्यू, हिमाल अहिले छोपेको छ है। यस्तो छ है, पुरा हिमाल यस्तो यस्तो छ, यस्तो छ। चिसो लाग्ला भन्ने डर भएको छ, टोपी चाहिँ लगाएर हिँडिरहेको छु। ल हाई क्याम्प नजिकै खानासाना खाएर हामी चढ्यौँ उकालो। थुप्रै बजिसकेको छ, 4 बजेर 15 मिनट गइसकेको रहेछ। अब हामी हिँड्न अझै बाटो 8 घन्टा जतिको छ भन्ने जानकारी प्राप्त भएको छ। 8 घन्टा हो, 8 घन्टा समथिङ, 8 होइन 5-6 घन्टा।
बाटो यस्तो छ हेर्नु है, बाटो चाहिँ यो हुँदै भएन, अति अप्ठ्यारो भयो। ठिक छ, यो उकालो त ठिकै हो, तर यो उकालोमा पनि त के को बनाएको भए सजिलो हुन्थ्यो नि। टेको सेको केही छैन, यस्तो सम्मी छ, एकदमै तलतिर गुल्डेला जस्तो बाटो छ। यात्रा ट्रेक अप्पर डोल्पाको यस्तै छ। टोलीहरू, विदेशी टोलीहरू यहीँ बसेका छन् नि क्याम्प गरेर। हामी खाना हो यहाँ तल खाउँ। यस्तो छ यो बाटो। ल है साथी हो, खाना खाएर लगभग 1 घन्टा 1.5 घन्टा हिँडिसकेपछि यो माथि आइपुग्यौँ है। यो सबै हिमाल हो, अहिले यो बर्खा भएर मात्र हो, यो कालो भएको छ, हेर्नुहोस् त कालो छ, यो बर्खा भएर मात्र हो, अन्त यो सबै हिमाल हो। र 5200 को हाइट हुनुपर्छ यो, पक्कै पनि 5200 को हाइट हो यो। र यहाँ त चिसोमा त अब के भन्ने, हिउँदोमा त यो सबै हिमाल हो, यहाँ सोध्नै सक्दैन यहाँ आउनलाई। यहाँ हिउँदो भएको हुँदाखेरि हिउँदहरू चाहिँ खासै छैन, तर कस्तो कालो रहेछ। यात्राको सातौँ दिनमा म गन्तव्य यो एकदमै बुद्धिस्टहरूमा एकदमै राम्रो प्रभाव रहेछ यो गुम्बाको, एकदमै हिस्टोरिकल इतिहासहरू रहेछ यो गुम्बाको। यो शे गुम्बा नाम रहेछ यसको। यो चाहिँ अप्पर डोल्पा, डोल्पाको सबैभन्दा माथि पर्ने रहेछ। र यसमा चाहिँ 12 वर्षमा लाग्ने मेला रहेछ, जुन चाहिँ भोलिबाट सुरु हुँदैछ। त्यो मेलामा चाहिँ विभिन्न ठाउँबाट नेपालको हुम्ला, जुम्ला, डोल्पादेखि मुस्ताङ लगायतका विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ मान्छेहरूको आगमन हुने रहेछ। त्यो सँगसँगै तपाईँको यहाँ चाहिँ भोलि संस्कृति मन्त्रीहरू लगायतको, त्यसै गरी अब ठुल्ठुलो रेनपोर्चीहरू सबैको आगमन रहेछ। र भोलिबाट यो मेला सुरु हुँदैछ। त्योभन्दा अघिल्लो दिन आज म आइपुगेको छु। यहाँको एकदमै राम्रो राम्रो ल्यान्डस्केपहरू छ। अब यो एकदमै राम्रो ठाउँमा अवस्थित छ यो गुम्बा। यो समुद्री सतहबाट लगभग 4300 को हाइट रहेछ। यो पारीदेखिको माथिको टुप्पो 55-5600 को हाइटमा रहेछ। त्यसको पनि आफ्नै खालको विशेषता रहेछ। त्यता आज घुम्ने, त्यो घुम्न लगभग 1 महिना लाग्छ अरे, त्यता घुम्ने पनि गर्दो रहेछ यहाँका स्थानीयहरू। यस्तो छ। र यहाँको सुन्दर सुन्दर ल्यान्डस्केपहरू, सुन्दर भ्यूहरू सँगसँगै यहाँ मेलाको विशेष गरेर मेलाको विशेषताहरू मैले यहाँ सकेसम्म यहाँलाई देखाउने कोसिस गर्नेछु।
साथीहरू, हामी चाहिँ यो शे गुम्बाको यात्रा सकाएर आज बिहानै 3 बजे उठेर आयौँ। 3 बजे उठेर आउँदाखेरि हामी यहाँ यो पाससम्म आइपुग्नलाई हामीलाई लगभग 4 घन्टा लाग्यो। लगभग अहिले 7:30 8 बजिसकेको छ। अब यही नै हो अन्तिम। अब यहाँबाट म इन गर्छु। अस्ति चाहिँ मैले यो पास तपाईँहरूलाई देखाउन पाइनँ। अस्ति जाने बेलामा चाहिँ रात परेको थियो यो पासमा। यो पास चढ्नलाई एकदमै गाह्रो छ, एकदमै हाइटमा छ, 5300 मिटरमा। लगभग यो हिमालय हो, हिमालय हो तपाईँको 5000मा त मस्ट हिमालय हुन्छ। यो हामीले पास गरेर जानुपर्छ। यो काङ्ला पास रहेछ यो पासको नाम। हामी जाने त्यो शे गुम्बा जाने बाटोको यो पास हो। यो हामीले जाँदा पनि यो कटेर जानुपर्ने हुन्छ, जाँदा पनि उत्तिकै सकेको छौँ, आउँदा पनि यो कटेर आउनुपर्ने हुन्छ। फर्केर अब हामी तल जाँदैछौँ। सबभन्दा गाह्रो हामीलाई यही कट्नलाई थियो, यो कट्यौँ है, यात्रा सजिलो हुन्छ। अलमोस्ट अब तलतिरको सबै भ्यूहरू खिचेको छ। अब यति हो तपाईँहरूलाई देखाउन है त। Thank you so much, bye bye, see you.